हेलो एभ्रिवान, हामी अहिले Unit 3 Computer Software and Operating System हेर्दैछौँ, जसमा हामीले हाम्रो प्रिभियस ट्युटोरियलमा computer software and different types of software पढ्यौँ। Then यसमा भने हामी स्टार्ट गर्दैछौँ कन्सेप्ट अफ अपरेटिङ सिस्टम भन्ने पार्ट। 3.2 अर्थात् कन्सेप्ट अफ अपरेटिङ सिस्टममा हामीले हेर्नुपर्ने भनेको introduction to operating system, role of operating system, functions of an operating system र डिफ्रेन्ट अपरेटिङ सिस्टम टर्मिनोलोजिजहरू छ, like multiprogramming, multitasking, multiprocessing and distributed भनेर। यस ट्युटोरियलमा भने हामी फर्स्टको दुईवटा टपिक हेर्छौँ, which is introduction to OS and role of operating system भनेर। अपरेटिङ सिस्टम भन्ने बित्तिकै हामीले डिफ्रेन्ट टाइप्स अफ सफ्टवेयर पढ्ने बेलामा के पढ्यौँ? सिस्टम सफ्टवेयर भनेर पढेको थियौँ। र सिस्टम सफ्टवेयरमा हाम्रो के बिलङ गर्छ? अपरेटिङ सिस्टम बिलङ गर्छ। सिस्टम सफ्टवेयरको काम के हुन्छ? अपरेटिङ सिस्टमको अथवा सिस्टम सफ्टवेयरको काम भनेको अरू एप्लिकेसनहरूलाई पनि एउटा सिस्टममा रन हुने प्लेटफर्म प्रोभाइड गराउने काम गर्छ भनेर पनि हामीले बुझेको थियौँ। सो अपरेटिङ सिस्टम भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने यो एउटा इन्टरमेडियरी हो। It acts as an intermediary between computer hardware and end users. हामीले के बुझेको हुनु पर्यो भने हाम्रो कम्प्युटर हार्डवेयर जुन छ, भनेको जति पनि हार्डवेयर डिभाइसेस छ हाम्रो सिस्टममा, त्यो हार्डवेयर डिभाइसेसहरूले मसिन कोड मात्रै अन्डरस्ट्यान्ड गर्छ। त्यो मसिन हो, मसिन कोड मात्रै अन्डरस्ट्यान्ड गर्छ, जुन भनेको जेरो एन्ड वानको फर्ममा हुने कोडहरू हो। र त्यो जेरो र वानको फर्ममा कोडिङ गर्नु भनेको त्यो एकदमै टफ हुन्छ। थ्योरिटिकल्ली भन्ने हो भने कम्प्युटर हार्डवेयरले जेरो र वानको फर्ममा मात्रै टास्क गर्छ। हामीले अपरेटिङ सिस्टम नहुने हो भने पनि जेरो एन्ड वानको फर्ममा भनेको मसिन ल्याङ्ग्वेजमा कोडिङ गरेर, प्रोग्रामिङ गरेर हार्डवेयरलाई एक्सेस गर्न सकिन्छ। तर त्यसको लागि के हुन्छ? एभ्री हार्डवेयर डिभाइसको, फेरि सानो सानो हार्डवेयर डिभाइसको लागि त्यसको आफ्नै प्रोग्रामिङ हुनु पर्यो एभ्री कम्पोनेन्टको लागि, जुन एकदमै कम्प्लेक्स र एकदमै इम्प्र्याक्टिकल हुन्छ। त्यही भएर के भयो भने अपरेटिङ सिस्टमले एउटा इन्टरमिडियरीको रूपमा काम गर्यो, सो that हामीले human like language, like high level ल्याङ्ग्वेजहरूको थ्रुबाट पनि के गर्न सकियो? हार्डवेयरहरूलाई एक्सेस गर्न सकियो। सो यही कन्सेप्टमा बेस भएर हामीले अपरेटिङ सिस्टमलाई डिफाइन गर्न सकिन्छ। It acts as an intermediary between computer hardware and end user भनेर। ओएसले अरू सफ्टवेयरहरूलाई पनि रन हुने एउटा प्लेटफर्म प्रोभाइड गराउँछ र त्यो सँगसँगै यसले डिफ्रेन्ट टास्कहरू पनि पर्फर्म गर्छ, like managing memory, processing input output and controlling peripheral डिभाइसेसहरू। त्यही भएर यसलाई रिसोर्स म्यानेजर पनि भनिन्छ। Every computer must have at least one operating system to run other program. अरू एप्लिकेसन्सहरू रन गर्नको लागि हाम्रो सिस्टममा अपरेटिङ सिस्टम हुनु पर्यो। सो यहाँ भने ओएसको यो सबै लोजिकलाई मेन्सन गरेको डेफिनेसन छ। यसले के भन्यो भने यो भनेको युजर र हार्डवेयर बिचको इन्टरेक्सन हो, किनकि यसले एउटा इन्टरेक्सन्स प्रोभाइड गराउने, कम्युनिकेसन पोसिबल गराउने भयो युजर र हार्डवेयरको बिचमा एउटा इन्टरमिडियरीको रूपमा काम गरेर, र त्यो हार्डवेयरको कम्प्लेक्सिटीलाई युजरबाट हाइड गराउने भयो, किनकि युजरले सिम्पली एक्सेस गर्न सक्ने भयो। युजरको लागि एउटा एज अफ एक्सेसवाला प्लेटफर्म प्रोभाइड गराउने भयो, किनकि हामीले भनिसक्यौँ ओएसले मसिन ल्याङ्ग्वेजमा यसको लोजिकल अपरेसन्सहरू पर्फर्म गर्छ, तर युजरलाई डिस्प्ले गर्ने बेलामा त्यसले एउटा नोन कम्प्लेक्स म्यानरमा, इजी वेमा, युजर अन्डरस्ट्यान्डेबल वेमा के गर्ने भयो? प्रोभाइड गराउने भयो रिजल्टहरू अथवा उनीहरूले गर्ने टास्कहरूको इन्टरफेसहरू। सो अर्को यहाँ के भन्यो भने OS helps us to communicate with the computer without knowing how to speak the computer's language, किनभने कम्प्युटरको ल्याङ्ग्वेज के हो? मसिन ल्याङ्ग्वेज हो। अरूको भाषा नबुझिकन पनि हामीले कम्युनिकेट गर्न सक्यौँ भने, जस्तो कि कसैको हामी डिफ्रेन्ट कन्ट्रीमा गयौँ अथवा कोही हामीले नबुझ्ने भाषाकोसँग हामीले कम्युनिकेट गर्नु पर्यो भने पर्सन वान, पर्सन टू एकअर्काको भाषा बुझ्दैनन्। उनीहरूले कम्युनिकेट गर्नु पर्यो भने के गर्छ? त्यहाँ बिचमा एउटा ट्रान्सलेटर राख्छ। उसको भाषा नबुझी पनि उसँग के गर्न सक्छ? कम्युनिकेट गर्न सक्छ। यस्तै युजरले पनि कम्प्युटरको भाषा नबुझिकन कम्प्युटरबाट आफ्नो टास्क पर्फर्म गराउनु पर्यो, केही प्रिन्ट गर्नु पर्यो, केही क्यालकुलेटहरू कम्प्युटरको थ्रुबाट गर्नु पर्यो भने, केही रन गराउनु पर्यो भने के गर्ने भयो? त्यो बिचमा ओएसले।
इन्टरमिडियरीको रूपमा काम गर्ने भयो। It is not possible for the user to use any computer mobile device without having an operating system. गर्न त मेसिन कोडको थ्रुबाट डाइरेक्ट हार्डवेयर एक्सेस गर्न सकिन्छ, तर त्यो एकदमै कम्प्लेक्स एन्ड इम्प्र्याक्टिकल हुन्छ। त्यही भएर युजरको लागि त्यो के भएन, पोसिबल भएन। अब यहाँहरूले मोबाइल युज गरिरहनु भएको छ, ल्यापटप युज गरिरहनु भएको छ भने Windows, Linux, Mac OS, Android, iOS भन्ने त अभियसली सुन्नुभएको छ। त्यो सबै के हो? अपरेटिङ सिस्टमको इक्जाम्पल हो। अब अपरेटिङ सिस्टमको इक्जाम्पलहरू पनि एउटा कम्प्युटरको लागि युज हुने अपरेटिङ सिस्टम्सहरू हुनसक्छ, कम्प्युटरहरूमा, ल्यापटपहरूमा युज हुने, जसमा माइक्रोसफ्टको विन्डोज छ, एप्पलको म्याक ओएस छ, लिनक्स छ, अरू पनि धेरै छन्, तर हामीले सुनिरहेकोलाई नै इक्जाम्पलमा मैले एड गरिदिएँ। मोबाइल डिभाइसेसको लागि हामीले हेर्ने हो भने गुगलको एन्ड्रोइड छ, एप्पलको आइओएस छ। Then wearable डिभाइसेसहरूमा हामीले हेर्ने हो भने वेयरेबल डिभाइसेसहरूमा एप्पलको वाच ओएस भन्ने छ, गुगलको वेयर ओएस भन्ने छ। यस्तो धेरै अपरेटिङ सिस्टमहरू हजुरहरूले पनि computer OS, mobile OS, wearable ओएसको इक्जाम्पल्सहरू भनेर सर्च गर्न सक्नुहुन्छ। Then another भनेको हामीले हेर्नुपर्ने के छ? Role of operating system. अब हामीले randomly role of operating system भनेर सर्च गऱ्यौँ गुगलमा गएर अथवा कतै भने जति पनि ओएसले पर्फर्म गर्ने फङ्सनालिटिजहरू छन् नि, लाइक ओएसले युजरहरूलाई एउटा इन्टरफेस प्रोभाइड गराउँछ कुनै पनि टास्क गर्नको लागि, ओएसले युजरहरूलाई आइओ डिभाइसेसहरूको एक्सेस प्रोभाइड गराउँछ, युजरहरूले प्रोग्रामहरू डेभलपमेन्ट गर्न सक्छन्, प्रोग्राममा इररहरू आयो भने त्यो इररहरू डिटेक्सन गर्ने, आउटपुट रेस्पोन्सहरू पनि प्रोभाइड गराउने त्यो टास्कहरू गर्छ। Then अरू भनेको भित्र मेमोरी म्यानेज गर्ने, प्रोसेसहरू सेड्युलिङ गर्ने, इन्टर प्रोसेस सिङ्क्रोनाइजेसनहरू गराउने, प्रोसेस सिङ्क्रोनाइजेसन गराउने, यो सबै जति पनि ओएसको फङ्सनालिटीहरू छ यसैलाई पनि रोल अफ अपरेटिङ सिस्टम भनेर लिस्ट आउट गरेको पनि भेट्नुहुन्छ। तर हामीले मेजर एउटा क्याटेगोरीमा डिभाइड गरेर बुझ्ने हो भने ओएसलाई दुईटा भ्यूमा क्याटेगोराइज गरिन्छ के। एउटा भनेको युजर भ्यू हुन्छ, अर्को भनेको के हुन्छ? सिस्टम भ्यू भन्ने हुन्छ। अझ सिस्टम भ्यूमा कर्नेल भन्ने पनि हुन्छ, जुन ओएसको एउटा मेजर पार्ट हुन्छ। र अहिले हामीले रोल अफ अपरेटिङ सिस्टमलाई बुझ्ने हो भने यसरी मेजर क्याटेगोरीमा क्याटेगोराइज गरेर बुझ्दाखेरि युजर भ्यूमा रोल अफ अपरेटिङ सिस्टम भनेको role of OS as an extended machine भनेर हुन्छ। Then system भ्यूमा role of operating system as a resource manager भनेर हुन्छ। अब एक्सटेन्डेड मसिनमा के बिलङ गर्छ त? यो भनेको युजर भ्यू पनि भनियो, which is all about how the user interact with the operating system. युजरले अपरेटिङ सिस्टमको क्यापाबिलिटीलाई कुन वेमा युज गरिरहेछ त, यसले युजरलाई कस्तो स्ट्रेन्थ प्रोभाइड गराइरहेको छ त भन्ने कुरा केमा बिलङ गर्छ? युजर भ्यूमा बिलङ गर्छ, जुन ओएसले त्यो क्यापाबिलिटी के को माध्यमबाट प्रोभाइड गराइरहेको हुन्छ? डिफ्रेन्ट एप्लिकेसन्स प्रोग्रामहरूको थ्रुबाट, लाइक टेक्स्ट एडिटर हुन सक्यो, एसेम्बलर, कम्पाइलर, डेटाबेसहरू, अरू पनि जति एप्लिकेसन सफ्टवेयरहरू हुन्छ त्यो बिलोङ गर्न सक्यो। युजर भ्यूमा अथवा role of OS as an extended machine ओएसले provide गराउने सर्भिसेसहरू भनेको युजरलाई program development, program execution, access to IO devices and error detection and response provide गराउने हुन सक्यो। Then another हामीले भन्यौँ सिस्टम भ्यू भनेर, जसलाई के भनियो? Role of operating system as a resource manager पनि भन्न सकियो। यो भनेको इन्टरनल वर्किङ हो अपरेटिङ सिस्टमको, जुन युजरबाट, इन्ड युजरबाट हिडन हुन्छ, जहाँ ओएसले डिफ्रेन्ट रिसोर्सेसहरू म्यानेज गर्ने, ब्याकग्राउन्ड प्रोसेसहरू म्यानेज गर्ने काम गर्छ। सो यो भ्यूमा प्रोभाइड गराउने सर्भिसेसहरू भनेको प्रोसेस सेड्युलिङ हुन्छ, इन्टर प्रोसेस सिङ्क्रोनाइजेसन हुन्छ, process synchronization, context switching, resource management र मेमोरी म्यानेजमेन्ट। अब यो सर्भिसेसमा लिस्ट गरेको जति पनि कुरा छ र अगाडि हामीले युजर भ्यूमा लिस्ट गरेको जति पनि सर्भिसेसहरू छ त्यो सबै नै हामीले फङ्सन अफ ओएस भन्दाखेरि पनि हामीले त्यसलाई मेन्सन गरेर एक्सप्लेन गर्न पनि सकिन्छ। अब हामीले यो सबै टर्महरूलाई बुझ्ने हो भने प्रोसेस सेड्युलिङ भनेको छ, हामीले सपोज धेरै एप्लिकेसन्सहरू रन गरिरहेको छौँ, हाम्रो सिस्टममा धेरै प्रोसेसहरू रन भइरहेको छ र हामीसँग सिपियु एउटा मात्रै छ भनेको मल्टिकोर प्रोसेसर छैन, एउटा मात्रै सिपियु छ। एउटा मात्रै प्रोसेसरमा एकचोटिमा त्यहाँभित्र एक्जिक्युसन, एक्चुअल एक्जिक्युसन भनेको त्यहाँभित्र सिपियुभित्र रन एकचोटिमा एउटा मात्रै प्रोसेस रन हुन सक्छ भने कुन प्रोसेसलाई रन गराउने, कुन अर्को प्रोसेसलाई कति टाइममा रन गराउने, कसरी रन गराउने, कुन अर्डरमा रन गराउने, यो सबै टास्कहरू भनेको प्रोसेस सेड्युलिङमा बिलोङ गर्छ जुन अपरेटिङ सिस्टमले पर्फर्म गर्यो। एनदर भनेको इन्टर प्रोसेस सिङ्क्रोनाइजेसन। मल्टिपल प्रोसेसहरूले काम गरिरहेको बेलामा त्यो प्रोसेसहरूको बिचमा कुनै पनि कन्फ्लिक्ट नआओस् भनेर तिनीहरूलाई एउटा कोअर्डिनेसन गराउने कामलाई इन्टर प्रोसेस सिङ्क्रोनाइजेसन भन्छ। अनि प्रोसेस सिङ्क्रोनाइजेसन भनेको पनि कुनै पनि प्रोसेस अर्डरली म्यानरमा चाहिँ कुनै पनि इन्टरफेरेन्स त्यसले नगरिकन, कसैलाई पनि इन्टरफेयर नगरिकन आफू एक्जिक्युट हुन्छ भने त्यो प्रोसेस सिङ्क्रोनाइजेसन हुन्छ। कन्टेक्स्ट स्विचिङ भनेको सपोज अब यो P1 run हुँदै थियो, P1 run हुँदा हुँदै P2 run गर्नु पर्यो। सपोज कुनै के हुन्छ भने सेड्युलिङमा डिफ्रेन्ट टाइप्स अफ सेड्युलिङहरू हुन्छ कि अहिले हामीले त्यो बुझ्नु पर्दैन। अपरेटिङ सिस्टम मात्रै भन्ने सब्जेक्ट नै भएर डेप्थमा पढ्नु पऱ्यो भने त्यो सबै बुझ्नुपर्ने हुन्छ। जस्ट सिनेरियोको लागि सपोज यो प्रायोरिटी हाई भएको जुन एक्जिक्युट गरिहाल्नुपर्ने प्रोग्राम आयो, यो रन हुँदै थियो भने यसको रनिङ भनेको यो जुन स्टेजमा थियो त्यही स्टेजमा त्यसलाई सेभ गरेर यसले आफ्नो टास्क सकिसकेपछि यसलाई फेरि सिपियुमा लगेर पहिला जहाँ पुगेको थियो त्यहीँबाट टास्क गराउने भनेको स्टार्टिङबाटै होइन कि जहाँ पुगेर अड्केको थियो त्यहीँबाट टास्क गराउने, त्यस्तो खालको टास्क भनेको कन्टेक्स्ट स्विचिङ हो क्या त्यो फङ्सन भनेको। And resource management. Resource management भनेको अब डिफ्रेन्ट रिसोर्सेसहरू हुन्छ, हार्डवेयर रिसोर्सेसहरू, त्यो कुनै पनि प्रोसेसलाई अलोकेट अथवा डिएलोकेट गराउनुलाई रिसोर्स म्यानेजमेन्ट भनिन्छ। त्यो पनि अपरेटिङ सिस्टमको टास्क भयो। एन्ड मेमोरी म्यानेजमेन्ट भनेको मेमोरी अलोकेट गर्ने, कति मेमोरी कुन प्रोसेसले अकुपाई गरेको छ, त्यो सबै कुराहरू मेमोरी म्यानेजमेन्टमा बिलङ गर्छ। So thank you for watching this tutorial. If there is any confusion, then please let me know in the comment box. Thank you.